नारायणहिटी हत्याकाण्डको 25 वर्ष छानबिन प्रतिवेदनमा कैद भएका ती 10 मिनेटका सनसनीपूर्ण रहस्यहरू, राजा वीरेन्द्रको वंशनाश गर्ने त्यो त्रासदीपूर्ण रात 25 वर्षसम्म सुल्झिन नसकेको अकल्पनीय दरबार काण्ड, बिलियर्ड कोठादेखि पोखरीको डेलसम्म रगतले लतपतिएको दरबार हत्याकाण्डको 25 वर्षे अनुत्तरित इतिहास आजको समाचारमा पुरै जानकारी। रासोपा सभापति रवि लामिछाने र भाजपा अध्यक्ष नितिन नवीनबीच नयाँ दिल्लीमा उच्चस्तरीय भेटवार्ता। 5 दिने भारत भ्रमणमा रहेका रवि लामिछानेले आजै भारतीय गृहमन्त्री अमित शाहलाई भेट्दै भाजपालाई जानुहोस् अभियान अन्तर्गत नयाँ दिल्लीमा लामिछाने र भाजपा अध्यक्षबीच विचार आदान प्रदान। नेपाल अमेरिका बीच नयाँ डिजिटल साझेदारीको घोषणा, सञ्चार मन्त्री र अमेरिकी उपविदेश मन्त्रीको भेटले हलचल। प्रधानमन्त्रीको सीमा सम्बन्धी विवादास्पद अभिव्यक्तिमा प्रवक्ताको खुलासा, भारतीय भूमि मिचेको कुरामा सत्यता छैन। बालेन सरकारले पुरानो भूमि आयोग खारेज गरी ल्यायो नयाँ संयन्त्र, बलभद्र बास्तोला अध्यक्ष नियुक्त। प्रधान न्यायाधीश डाक्टर शर्माद्वारा निष्पक्ष र छिटो न्याय सम्पादनको घोषणा, न्यायिक क्षेत्रमा सुशासन ल्याउन प्रतिबद्ध। नेपाल भारत सीमा विवादको विरोधमा राष्ट्रिय सभा बैठक अवरुद्ध, भोलि बुधबार पुनः बस्ने गरी स्थगित। संसदमा विपक्षीको तीव्र अवरोध र बेल घेराउपछि प्रतिनिधि सभा बैठक जेठ 25 गतेसम्मका लागि स्थगित। प्रधानमन्त्रीले सार्वजनिक रूपमा माफी नमागेसम्म संसद चल्न नदिने प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसको कडा चेतावनी। रोस्टम घेराउ गर्दै विपक्षी सांसदहरूले हल्लाएपछि प्रतिनिधि सभा बैठक कार्यसूचीमै नपसी अचानक रोकियो। संसदभित्रै नाराबाजी र बेल घेराउ चर्किएपछि सभामुखद्वारा प्रतिनिधि सभाको बैठक अन्यल बीच स्थगित। संसदमा चरम हंगामा, हर्क साम्पाङको प्लेकार्ड प्रदर्शन, प्रधानमन्त्री बालेन शाहसँग कांग्रेसले माग्यो माफी। हर्क साम्पाङलाई देशको प्रधानमन्त्री बनाउनुपर्छ भन्दै सुदन किराँतीद्वारा बालेन शाहमाथि कडा प्रहार। प्रधानमन्त्री बालेन शाहले नियतवश सीमाबारे बोलेको भए पदबाट तत्काल राजीनामा दिनुपर्छ एमाले। एमालेको 2 दिने राष्ट्रिय कार्यशाला काठमाडौँमा हुँदै उद्घाटन अध्यक्ष केपी शर्मा ओलीले गर्ने। रञ्जना लिपि राष्ट्रिय पहिचानलाई अन्तर्राष्ट्रिय क्षेत्रमा लैजाने र अक्षर कला जोगाउने मुख्य वाहक हो मानन्धर। विश्वकै अग्रणी राइड सेयरिङ कम्पनी उबर जेठ 22 देखि नेपालमा औपचारिक रूपमा सेवा सुरु गर्दै। नक्कली कागजात कसुरमा वीरगञ्जका मेयर राजेशमान सिंह पक्राउ, जिल्ला अदालत पर्सामा बयान लिने कार्य जारी। नेपाल मेडिसिटी अस्पताल र कोरियन एसोसिएसन बीच नेपालमा रहेका कोरियन नागरिकको स्वास्थ्य पहुँच बढाउन रणनीतिक सम्झौता। संघीय संसदको झण्डा बोकेर सगरमाथा आरोहण गरेका सांसद मिगमा ग्याम्बु शेर्पालाई सभामुखद्वारा विशेष सम्मान। काठमाडौँ र सेन्जेन बीच हिमालयन एयरलाइन्सले सिधा उडान सुरु गर्ने, नेपाल चीन हवाई कनेक्टिभिटी थप सुदृढ बन्ने। नेपाल राष्ट्र बैंकद्वारा डिजिटल बैंकिङ प्रयोगकर्तालाई विद्युतीय सुरक्षाका लागि व्यक्तिगत विवरणहरू सधैँ अद्यावधिक राख्न कडा आग्रह। चितवनमा प्रतिबन्धित क्रिप्टोकरेन्सी कारोबार र ठगी धन्दामा संलग्न डाक्टर $30,000 सहित रंगेहात पक्राउ। सुर्खेत र ललितपुरमा प्रहरीको सक्रियता, लागु औषधसहित 2 भारतीय र चोरीका ल्यापटपसहित 3 नेपाली पक्राउ। जेनजी आन्दोलनमा कारागारबाट भागेका बलात्कारी पक्राउ र बुटवलमा 2.5 करोडको सुन चोरी। स्थानीय बजारमा सुन र चाँदीको मूल्यमा वृद्धि, छापावाल सुन प्रतितोला 3,11,000 कायम। सर्वोत्तम पेन्सको साधारण सेयर आगामी जेठ 28 गतेदेखि सर्वसाधारणका लागि निष्कासन तथा बिक्री खुला हुने। नेप्से परिसूचकमा 22 अङ्कको सुधार, 5 अर्ब 26 करोड भन्दा बढीको सेयर कारोबार। मलेसियाको जितसँगै नेपाली क्रिकेट टोली एक खेल अगावै जापान एसियन गेम्सका लागि छनौट। इजरायली आक्रमणको विरोधमा इरानद्वारा अमेरिकासँगको उच्चस्तरीय वार्ता स्थगित, युद्ध अन्त्य गर्ने प्रयास थप जटिल। र आजका लागि अन्तिम समाचार रहनेछ। लेबनानमा सैन्य हमलालाई लिएर इजरायली प्रधानमन्त्री नेतन्याहुमाथि खनिए अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, चेतावनीपछि योजना स्थगित। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। नारायणहिटी राजदरबार हत्याकाण्ड घटेको 25 वर्ष पूरा भएको छ। नेपाली इतिहासकै सबैभन्दा अकल्पनीय र रहस्यमय घटनाका रूपमा रहेको यस हत्याकाण्ड सम्बन्धी उच्चस्तरीय छानबिन समितिको प्रतिवेदनले अझै पनि जनमानसको संशय मेटाउन सकेको छैन। यस अवधिमा बनेका प्राय सरकारहरूले सत्य तथ्य बाहिर ल्याउने बाचा गरे तापनि जनतालाई आश्वस्त पार्न सकेनन्। 2058 साल जेठ 19 गते शुक्रबारका दिन नारायणहिटी राजदरबारको त्रिभुवन सदनमा घटेको उक्त विभत्स घटनाले तत्कालीन राजा वीरेन्द्रको सम्पूर्ण वंश नै सखा पारेको थियो। तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको अध्यक्षतामा गठित उच्चस्तरीय छानबिन समितिले घटनास्थलको सूक्ष्म निरीक्षण, प्रत्यक्षदर्शीहरूको बयान र भौतिक प्रमाणहरूको संकलन गरी प्रतिवेदन तयार पारेको थियो। घटना लगत्तै तत्कालीन अधिराजकुमार ज्ञानेन्द्र शाहले देशवासीका नाममा शाही घोषणा जारी गर्दै प्रारम्भिक जानकारी दिनुभएको थियो। गम्भीर घाइते युवराज दिपेन्द्रलाई राजा घोषित गरियो र ज्ञानेन्द्रलाई कार्यवाहक राजाको जिम्मेवारी दियो। जेठ 22 गते सैनिक अस्पताल छाउनीमा उपचारकै क्रममा दिपेन्द्रको निधन भयो। राष्ट्रिय एकता र स्वतन्त्रतालाई कमजोर पार्ने प्रयास हुन सक्ने भएकाले ज्ञानेन्द्र सबै नेपालीलाई एकजुट हुन आग्रह गर्नुभएको थियो। घटनाको सत्य तथ्य पत्ता लगाउन गठित समितिमा सभामुख तारानाथ राणाभाट र विपक्षी दलका नेता माधव कुमार नेपाल सदस्य हुनुहुन्थ्यो, तर नेपालले पछि राजीनामा दिनुभयो। समितिको प्रतिवेदन अनुसार घटनास्थल युद्ध मैदान जस्तो देखिएको थियो। त्यहाँ M16A2 rifle, HK MP5K sub machine gun, Glock pistol र गोलीका खोकाहरू बरामद भएका थिए। मुख्य भर्याङको खोड्किलामा तत्कालीन बडा महारानी ऐश्वर्यको दाँत र बङ्गराका टुक्राहरू, रगतको ठूलो आहल, साडीको क्लिप र पोतेका टुक्राहरू छरपष्ट भेटिएका थिए भने भित्ताहरूमा गिद्दी र रगत उछटिएको प्रष्ट देखिन्थ्यो। पारस शाहका अनुसार सो रात युवराज दिपेन्द्र अत्यधिक नशामा लरबरिएकाले उहाँलाई खोपीमा सुताउन लगिएको थियो। विवाहको विषयलाई लिएर भएको विवादका कारण दिपेन्द्र सैनिक पोसाकमा स्वचालित हतियार लिएर भित्र पसी राजा वीरेन्द्र र धीरेन्द्र शाहमाथि गोली चलाउनु भयो। पारसले बुहारी बहिनीलाई सोफाको पछाडि लुकाएर ज्यान बचाउनु भएको थियो। राजाकै बहिनी शोभा शाहीले दिपेन्द्रले भुइँमा राखेको एउटा हतियार थुतेर म्यागजिन निकाली फाल्नु भएको थियो। कुमार गोरखका अनुसार दिपेन्द्रले घाइतेहरूलाई ताकी ताकी हान्नु भएको थियो। अचानक सैनिक पोसाकमा आएका दिपेन्द्रले पहिलो गोली लागेपछि राजा वीरेन्द्र ए के गर्या भन्दै ढल्नु भएको थियो। दिपेन्द्रको शरीर चौरको पोखरीको छेउमा फेला परेको थियो। आधिकारिक प्रतिवेदन अनुसार राजा वीरेन्द्र, बडा महारानी ऐश्वर्य, युवराज दिपेन्द्र, अधिराजकुमार निराजन, अधिराजकुमारी श्रुतिसहित 10 जनाको निधन भएको थियो। लागु पदार्थ र रक्सीको मातले मातेका दिपेन्द्रले यो घटना घटाई आफैलाई गोली हानेको समितिको निष्कर्ष छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र भारतीय जनता पार्टी भाजपाका नवनियुक्त राष्ट्रिय अध्यक्ष नितिन नवीनबीच भेटवार्ता भएको छ। मंगलबार भारतको राजधानी नयाँ दिल्ली स्थित भाजपाको केन्द्रीय मुख्यालयमा उहाँहरूबीच महत्वपूर्ण भेटवार्ता भएको हो। भाजपाले विश्वभरका राजनीतिक दलहरूसँग सम्बन्ध प्रगाढ बनाउन सञ्चालन गरिरहेको भाजपालाई जानुहोस् अभियान अन्तर्गत दुई नेताबीच यो भेटवार्ता भएको बताइएको छ। भेटका क्रममा दुवै नेताहरूबीच दलीय संगठनात्मक अभ्यास, लोकतान्त्रिक प्रक्रिया र जनता केन्द्रित राजनीतिक पहुँचका विविध आयामका विषयमा विस्तृत रूपमा विचार आदान प्रदान भएको छ। रासोपा सभापति रवि लामिछाने भाजपाका राष्ट्रिय अध्यक्ष नवीनको विशेष निमन्त्रणामा 5 दिने औपचारिक भारत भ्रमणका लागि सोमबार नयाँ दिल्लीतर्फ प्रस्थान गर्नुभएको हो। भ्रमणका क्रममा उहाँले भारतमा बसोबास गर्ने नेपाली समुदाय तथा आफ्नो पार्टीका शुभेच्छुकहरूसँग भेटघाट गर्नुका साथै अयोध्याको समेत भ्रमण गर्ने कार्यक्रम तय भएको छ। भ्रमण दलमा सभापति लामिछानेका साथ उहाँकी धर्मपत्नी निकिता पौडेल, रासोपाका सहमहामन्त्री एवं प्रतिनिधिसभा सदस्य विपिन कुमार आचार्य, रासोपा सचिवालय सदस्य एवं प्रतिनिधिसभा सदस्य दीपक बोहरा र स्वकीय सचिव प्रदीप आचार्य सहभागी हुनुहुन्छ। यसैबीच भारत भ्रमणमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नेतृत्वको उच्चस्तरीय प्रतिनिधि मण्डलले आजै भारतीय गृहमन्त्री अमित शाहसँग समेत विशेष भेटवार्ता गर्दैछ। नयाँ दिल्लीमा आयोजना हुने उक्त उच्चस्तरीय भेटमा नेपाल र भारतबीच रहिआएको ऐतिहासिक तथा बहुआयामिक सम्बन्धका विविध आयाम र समसामयिक राजनीतिक विषयमा गहन छलफल हुने कार्यक्रम रहेको छ। भेटका क्रममा दुई देशबीचको सदियौं पुरानो मैत्रीपूर्ण सम्बन्धलाई थप सुदृढ र प्रगाढ बनाउने तथा आपसी हितका साझा एजेन्डाहरूमा केन्द्रित रहेर सकारात्मक संवाद हुने अपेक्षा गरिएको छ। विशेष गरी दुवै देशका लोकतान्त्रिक अभ्यासहरूको सुदृढीकरण, क्षेत्रीय सुरक्षा सहकारी र छिमेकी मुलुकका प्रमुख राजनीतिक दलहरूबीचको संस्थागत संवादलाई कसरी अझ बढी प्रभावकारी र परिणाममुखी बनाउने भन्ने विषयमा गहन विचार विमर्श हुने कार्यतालिका रहेको छ। राजनीतिक रूपमा निकै चासोका साथ हेरिएको रासोपा प्रतिनिधिमण्डलको यो भ्रमणले दुई देशका राजनीतिक दलहरूबीच आपसी समझदारी बढाउन सहयोग पुग्ने विश्वास लिएको छ। काठमाडौँमा सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिना र अमेरिकी उपविदेश मन्त्री सारा बी रोजर्सबीच शिष्टाचार भेटवार्ता सम्पन्न भएको छ। सञ्चार मन्त्रालयमा भएको सो भेटमा दुई देशबीचको मैत्रीपूर्ण सम्बन्ध, सूचना प्रविधि, दूरसञ्चार, डिजिटल सुरक्षा तथा लगानी विस्तारका विषयमा गहन छलफल भयो। अमेरिकी उपविदेश मन्त्री रोजर्सले नेपालको प्रविधि र दूरसञ्चार क्षेत्रमा सहकार्य बढाउन अमेरिका इच्छुक रहेको बताउनुभयो। उहाँ अमेरिकी कम्पनीहरू नेपालमा लगानी गर्न उत्सुक रहेको उल्लेख गर्दै त्यसका लागि लगानी मैत्री वातावरण र नीतिगत स्थिरताको अपेक्षा राख्नुभयो। साथै इन्टरनेट स्वतन्त्रताको रक्षा गर्दै अनलाइन ठगी र साइबर चुनौती व्यवस्थापनमा सहकार्य गर्नुपर्ने उहाँको भनाइ थियो। प्रत्युत्तरमा सञ्चार मन्त्री डाक्टर तिमिल्सिनाले नेपाल प्रविधि मार्फत आर्थिक रूपान्तरणको दिशामा अघि बढेको बताउँदै प्रत्यक्ष वैदेशिक लगानी सरकारको प्राथमिकतामा रहेको उल्लेख गर्नुभयो। उहाँले सरकार सामाजिक सञ्जाल नियन्त्रणको पक्षमा नरहेको तर उत्तरदायी डिजिटल वातावरण निर्माणका लागि आवश्यक नियामकीय प्रबन्ध गरिने प्रश्न पार्नुभयो। सो अवसरमा डिजिटल पूर्वाधार र साइबर सुरक्षा सुदृढ बनाउने सहमति भयो। सरकारका प्रवक्ता मन्त्री सस्मित पोखरेलले प्रधानमन्त्री बालेन्द्र शाहले सीमा विवादका सम्बन्धमा संसदमा व्यक्त गर्नुभएका भनाइहरू पुनः सुन्न आग्रह गर्नुभएको छ। मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्ने क्रममा सञ्चारकर्मीहरूले सोधेको प्रश्नको जवाफ दिँदै प्रवक्ता पोखरेलले सो कुरा बताउनु भएको हो। प्रधानमन्त्रीले भारतको भूमि नेपालले मिचेको भन्नुभएको होइन भन्दै उहाँले बरु सो विषय सुन्दा आफू अचम्ममा परेको मात्र उल्लेख गर्नुभएको स्पष्ट पार्नुभयो। सीमा विवाद समाधानको काम अगाडि बढाउने प्रक्रियामा अर्को पक्षबाट नेपालले पनि भारतीय भूमि मिचेको भन्ने कुरा आएपछि प्रधानमन्त्री आश्चर्यमा पर्नु भएको प्रवक्ताको भनाइ छ। उहाँले यस विषयलाई लिएर अनावश्यक भ्रम सिर्जना नगर्न र संसदको आधिकारिक सम्बोधनलाई गम्भीरतापूर्वक सुन्न सरकारवालाहरूलाई अनुरोध गर्नुभयो। पछिल्लो मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता पोखरेलले सीमा संवेदनशीलतामा सरकार स्पष्ट रहेको र राष्ट्रिय हित अनुकूल नै कूटनीतिक पहलहरू अगाडि बढ्ने समेत जानकारी दिनुभयो। सरकारले अध्यादेश मार्फत भूमि सम्बन्धी ऐन संशोधन गरी विगतको भूमि आयोग खारेज गर्दै नयाँ समिति गठन गरेको छ। मन्त्री परिषद बैठकले बलभद्र बास्तोलाको अध्यक्षतामा भूमि समस्या समाधान समिति गठन गर्दै पदाधिकारी नियुक्त गरेको हो। समितिको सदस्यहरूमा अमिर प्रसाद नेउपाने, पद्मनीति सोती र डाक्टर रोहण श्रेष्ठ नियुक्त हुनुभएको छ। नेपालमा भूमिहीन र सुकुम्बासी समस्या समाधानका लागि गठित यो 20औं संयन्त्र हो। नयाँ कानुनी व्यवस्था अनुसार अब जिल्ला तहमा राजनीतिक नियुक्ति नगरी प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा प्रशासनिक संयन्त्रबाटै काम अघि बढाइनेछ। हाल देशभर भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासी गरी कुल 12,03,519 परिवार सूचीकृत छन्, जसमा लुम्बिनी प्रदेशमा सबैभन्दा धेरै समस्या छ। संशोधित ऐनले जोखिमयुक्त स्थान, नदी किनार वा निकुञ्ज क्षेत्रमा बसोबास गर्ने भूमिहीनहरूलाई सोही ठाउँमा जग्गा नदिई अन्यत्र स्थानान्तरण गरी बसोबासको व्यवस्था मिलाउने कडा कानुनी बन्देज समेत लागू गरेको छ। प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माले न्याय क्षेत्रमा सुशासन कायम गर्न प्रतिबद्ध भएर लाग्ने बताउनु भएको छ। संवैधानिक न्यायिक पत्रकार मञ्चका प्रतिनिधिहरूसँगको भेटमा उहाँले न्यायपालिकाको सुधारका लागि सबैलाई साथमा लिएर अगाडि बढ्ने स्पष्ट पार्नुभयो। प्रधान न्यायाधीश डाक्टर शर्माले आम नागरिकको न्यायपालिकाप्रतिको अपेक्षालाई सम्बोधन गर्न स्वच्छ, निष्पक्ष, छिटो छरितो, गुणस्तरीय र प्रभावकारी न्याय सम्पादन तथा सुशासनलाई आफ्नो कार्ययोजनाको प्राथमिकतामा राखेको उल्लेख गर्नुभयो। आकस्मिक रूपमा जिम्मेवारी सम्हाल्नुभएका उहाँले कार्ययोजना अनुसार काम गरेर देखाउने दृढता समेत व्यक्त गर्नुभयो। न्यायपालिकामा गर्नुपर्ने सुधारका विविध पक्षलाई समेटेर तयार पारिएको पाँचौं पञ्चवर्षीय रणनीतिक योजना र कार्ययोजनालाई नै सुधारको मूल आधार बनाइने उहाँको भनाइ थियो। सो भेटघाटका क्रममा मञ्चका अध्यक्ष कालिका खड्का, पूर्व अध्यक्षहरू एम विरही, लीलाधर उपाध्याय र दुर्गा दुलाल लगायतले सर्वसाधारणले सहजै न्यायको अनुभूति गर्न सक्ने गरी सरल र पारदर्शी ढङ्गले न्याय दिनुपर्ने लगायतका महत्त्वपूर्ण सुझावहरू दिनुभएको थियो। संघीय संसद अन्तर्गत राष्ट्रिय सभाको बैठक विशेष कारणवश स्थगित भएको छ। सिंहदरबारमा मंगलबार बसेको बैठकमा संसद सदस्यहरूले नेपाल र भारत बीचको सीमा विवादको विषयलाई लिएर आफ्नो आसनबाट उठेर चर्को विरोध जनाएका थिए। सांसदहरूले सीमा क्षेत्रमा देखिएका समस्या र विवादित विषयमा सरकारको ध्यानाकर्षण गराउँदै बैठकको कार्यसूची अगाडि बढाउन अवरोध सिर्जना गरेपछि बैठक स्थगित गरिएको हो। सांसदहरूको निरन्तर विरोध र सदनमा उत्पन्न गतिरोधका कारण राष्ट्रिय सभाको अध्यक्ष नारायण प्रसाद दाहालले बैठक थप अगाडि बढ्न नसक्ने उल्लेख गर्दै स्थगनको घोषणा गर्नुभएको हो। अध्यक्ष दाहालले सदनको काम कारबाहीलाई नियमित रूपमा सञ्चालन गर्न र विवादित विषयमा आपसी समझदारी कायम गर्ने उद्देश्यका साथ अर्को बैठक भोलि बुधबार बिहान 12:15 बजे बस्ने गरी निर्धारण गर्नुभएको छ। बैठक स्थगित भएसँगै सीमा विवादका सम्बन्धमा राष्ट्रिय सभामा हुने भनिएका अन्य महत्त्वपूर्ण एजेन्डाहरू र विभिन्न विधेयकहरूमाथिको छलफल समेत प्रभावित हुन पुगेको संसद सचिवालयले जनाएको छ। देशको सर्वोच्च जनप्रतिनिधिमूलक संस्था प्रतिनिधि सभाको बैठकमा सत्तापक्ष र प्रतिपक्ष बीचको तीव्र मतभेदका कारण कार्यसूचीमै प्रवेश नगरी स्थगित भएको छ। जेठ 25 गतेका लागि तय भएको बैठक प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस लगायतका विपक्षी पार्टीहरूको कडा अवरोध, नाराबाजी र बेल घेराउका कारण कार्यसूची अगाडि बढाउन नसकी सभामुखद्वारा आगामी जेठ 25 सम्मका लागि स्थगित गरिएको हो। बैठक सुरु हुनासाथ विपक्षी दलका सांसदहरूले आसनबाट उठेर विरोध जनाएपछि संसद भवनभित्रको वातावरण निकै तनावपूर्ण र गरम बनेको थियो। विपक्षी दलहरूले विशेष गरी प्रधानमन्त्रीको हालैको विवादित वक्तव्य र संसदप्रति गरिएको टिप्पणीलाई लिएर आपत्ति जनाएका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीले संसदमा आएर आफ्नो भनाइप्रति स्पष्टीकरण नदिएसम्म र आत्मआलोचनासहित माफी नमागेसम्म कुनै पनि हालतमा सदनको कार्यवाही अघि बढ्न नदिने घोषणा गरेको छ। काङ्ग्रेस नेताहरूका अनुसार प्रधानमन्त्रीको गैर जिम्मेवारपूर्ण अभिव्यक्तिले सार्वभौम संसद र जनप्रतिनिधिहरूको अपमान गरेको छ। यसैकारण संसदको गरिमा सुरक्षाका लागि विरोध गर्नु आफ्नो बाध्यात्मक कदम रहेको उनीहरूले दावी गरेका छन्। बैठक बस्ने बित्तिकै विपक्षी सांसदहरूले संसदको गरिमा कायम गर भन्दै चर्को नाराबाजी सुरु गरेर बेलघेराउ गर्न पुगे। सभामुखले पटक पटक माननीय सदस्यहरूलाई आफ्नो आसन ग्रहण गर्न र सदनको गरिमा कायम राख्दै छलफलको वातावरण अगाडि बढाउन आग्रह गर्नुभयो। तर आक्रोशित विपक्षी सांसदहरूले नाराबाजी रोकेनन्, बरु रोस्टमतर्फ अगाडि बढेर दबाव सिर्जना गरिरहे। विपक्षी मोर्चाको निरन्तरको अवरोध, नाराबाजी र घेराउका कारण संसद चलाउने कुनै पनि सम्भावना नदेखेपछि सभामुखले अन्तत बैठक स्थगित भएको घोषणा गर्नुभयो। संसद सचिवालयका अनुसार अर्को बैठक जेठ 25 गते बस्ने गरी समय निर्धारण गरिएको छ। राजनीतिक विश्लेषकहरूका अनुसार देश बजेट निर्माण र महत्त्वपूर्ण विधेयकहरू पारित गर्ने चरणमा रहेका बेला व्यवस्थापिका यसरी ठप्प हुनुले आम जनतामा नकारात्मक सन्देश प्रवाह गरेको छ। संसद खुलाउन र उत्पन्न गतिरोधको निकास निकाल्नका लागि सत्तापक्ष र प्रतिपक्ष दुवै जिम्मेवार हुनुपर्ने देखिन्छ। प्रधानमन्त्रीको माफीको अडानमा प्रतिपक्ष अडिग रहनु र सत्तापक्षले संवादको माध्यमबाट सहमति जुटाउन नसक्नुले आगामी बैठकहरू पनि सहज रूपमा सञ्चालन हुनेमा आशंका उब्जिएको छ। राजनीतिक दलहरूबीच तत्कालै उच्चस्तरीय संवाद नभएमा यो संसदीय गतिरोध अझै केही समय लम्बिन सक्ने संकेतहरू देखिएका छन्। प्रतिनिधि सभा बैठकमा अनौठो दृश्य र तीव्र राजनीतिक टकराव देखिएको छ। श्रम संस्कृति पार्टीको अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्कराज राई हर्क साङपाङले बैठक सुरु हुनसाथ अचानक प्ले कार्ड देखाएर विरोध प्रदर्शन गर्नुभयो। लगत्तै नेपाली काङ्ग्रेस संसदीय दलका उपनेता अभिषेक प्रताप शाहले नेपाल भारत सीमाका विषयमा प्रधानमन्त्री बालेन शाह बालेनले दिएको अभिव्यक्तिप्रति घोर आपत्ति जनाउनुभयो। सांसद शाहले प्रधानमन्त्रीको उक्त अभिव्यक्ति त्रुटिपूर्ण, आपत्तिजनक र मुलुकका लागि खतरा रहेको ठहर गर्दै सो सम्बन्धमा प्रधानमन्त्रीले संसदमा आएर माफी माग्नुपर्ने वा वक्तव्य फिर्ता लिनुपर्ने माग राख्नुभयो। काङ्ग्रेसले प्रधानमन्त्री बालेन शाहले सदनमा माफी नमागेसम्म संसद बैठक कुनै पनि हालतमा चल्न नदिने अडान लिएपछि बैठकमा गतिरोध सिर्जना भएको छ। सीमा जस्तो संवेदनशील विषयमा प्रधानमन्त्रीको सोचेर आएको अभिव्यक्ति भए त्यो झन खतरनाक हुने चेतावनी विपक्षीले दिएको छ। श्रम संस्कृति पार्टीका नेता सुदन किराँतीले पार्टी अध्यक्ष हर्कराज साम्पाङलाई देशको प्रधानमन्त्री बनाउनु पर्ने माग गर्नुभएको छ। उदयपुरको गाईघाटमा पत्रकारहरूसँग कुरा गर्दै नेता किराँतीले अब बाहिरबाट हाइब्रिड रूपमा निर्माण गरिएका नभई नेपाली माटोमै जन्मिएको अर्गानिक नेतृत्वलाई अवसर दिनुपर्नेमा जोड दिनुभयो। उहाँले लामो समयदेखि राजनीतिमा स्थापित पुराना पुस्तालाई विस्थापन गर्दै नेपाली जनतालाई नयाँ र वास्तविक नेतृत्व खोजेको दावी गर्नुभयो। सोही क्रममा उहाँले फिल्मी शैलीमा काम गर्ने कोसिस गर्दा देश र जनतालाई गम्भीर धोका भएको बताउनुभयो। किराँतीले चमेलीको बोलिदिने कोही छैन भनेर एकाएक उदाएका प्रधानमन्त्री बालेन शाहले बिना योजना गरिब जनतामाथि नै डोजर चलाएको भन्दै कडा आलोचना गर्नुभयो। उहाँले अब कतैबाट बीजारोपण गरिएका नेतृत्वबाट देशको विकास सम्भव नहुने स्पष्ट पार्नुभयो। विपक्षी दल नेकपा एमाले प्रधानमन्त्री बालेन्द्र शाहले जेठ 17 गते प्रतिनिधि सभामा सीमाका सम्बन्धमा व्यक्त गरेको धारणाप्रति कडा आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै एमाले सांसद गणेश सिंह ठगुन्नाले प्रधानमन्त्री शाहले गल्तीवश नेपालले भारतको सीमा मिचेको बताएको भए संसदमा आएर तत्काल क्षमा याचना गर्नुपर्ने माग गर्नुभयो। अन्यथा प्रधानमन्त्रीले नियतवश यस्तो संवेदनशील कुरा बोलेको भए उहाँले पदबाटै राजीनामा दिनुपर्ने एमालेको स्पष्ट धारणा रहेको ठगुन्नाले बताउनुभयो। प्रधानमन्त्रीको यस्तो हल्का अभिव्यक्तिले नेपालले लामो समयदेखि दावी गर्दै आएको कालापानी, लिपुलेख र लिम्पिया धुरामाथिको राष्ट्रिय अडानलाई समेत कमजोर बनाएको आरोप एमाले लगाएको छ। सीमा जस्तो संवेदनशील विषयमा कार्यकारी प्रमुखबाटै राष्ट्रिय हित विपरीत गैर जिम्मेवार भनाइ आउनु गम्भीर आपत्तिजनक भएको ठहर एमाले गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय संगठन विभागको आयोजनामा बुधबारदेखि काठमाडौँको बबरमहल स्थित कार्की बैंक्वेटमा 2 दिने सदस्यता नवीकरण तथा विस्तार उत्प्रेरणा राष्ट्रिय कार्यशाला सुरु हुँदैछ। जेठ 20 गते बिहान सुरु हुने उक्त कार्यशालाको उद्घाटन पार्टी अध्यक्ष केपी शर्मा ओलीले गर्नुहुने प्रचार तथा प्रकाशन विभागका प्रमुख निरज आचार्यले जानकारी दिनुभयो। कार्यशालामा प्रदेश र जिल्ला इन्चार्ज पदाधिकारी तथा संगठनका प्रमुखहरूको अनिवार्य सहभागिता रहनेछ। 2 दिनसम्म चल्ने कार्यक्रममा एमालेको सांगठनिक सुदृढीकरण, सदस्यता विस्तार, नवीकरण प्रक्रिया र भावी योजनाबारे सघन छलफल र अभिमुखीकरण गरिनेछ। कार्यशालामा संगठन विभाग प्रमुख भानुभक्त ढकाल र केन्द्रीय सदस्य माधव ढुङ्गेले कार्यपत्र प्रस्तुत गर्ने तयारी छ। सहभागीहरूलाई विभिन्न समूहमा विभाजन गरी छलफल गराइने र यस कार्यशालाको समापन महासचिव शङ्कर पोखरेलले गर्नुहुने कार्यसूची रहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 17 ले स्थानीयवासीका लागि जेठ 13 गतेदेखि 20 दिने रञ्जिता लिपि लेखन प्रशिक्षण सुरु गरेको छ। ठहिटीको शान्ति शिक्षा मन्दिर माध्यमिक विद्यालयमा सञ्चालित कक्षा 7 देखि 60 वर्ष उमेर समूहका 30 जना सहभागी छन्। स्थानीयलाई प्रोत्साहन गर्न वडाध्यक्ष एवं महानगरका प्रवक्ता नवीन मानन्धर आफै दैनिक कक्षामा सहभागी भइरहनु भएको छ। मानन्धरले रञ्जना लिपिलाई अन्तर्राष्ट्रिय स्तरमा नेपालको मौलिकता चिनाउने मानक र अक्षर कलाको संवाहक मान्दै यसले भाषा र लिपिको उत्थान गर्ने बताउनुभयो। नेपाल लिपि गुथीका अध्यक्ष एवं मुख्य प्रशिक्षक अनिल स्थापितका अनुसार नेपाल लिपिको सुरुवात 9औं शताब्दीमा भएको हो। हाल राष्ट्रिय अभिलेख संग्रहालयमा 15,000 र आशा सफुकुथीमा 20,000 हस्तलिखित ग्रन्थ सुरक्षित छन्। प्रशिक्षणमा नेपाल लिपि र रञ्जना लिपि, अङ्क र लेखन सिप सिकाइँदैछ। विश्वकै अग्रणी राइड सेयरिङ प्लेटफर्म उबर आगामी जेठ 22 गतेदेखि नेपालमा आफ्नो औपचारिक सेवा सुरु गर्ने भएको छ। कम्पनीले सोही दिन राजधानीमा एक पत्रकार सम्मेलन आयोजना गरी नेपालमा आफ्नो व्यावसायिक यात्रा र आगामी योजनाबारे आधिकारिक जानकारी दिने तयारी गरेको छ। यस विशेष प्रयोजनका लागि उबरका राइड्स एपका उपाध्यक्ष तथा क्षेत्रीय महाप्रबन्धक डोमिनिक टेलर र नेपाल आउने कार्यक्रम तय भइसकेको छ। नेपालमा आफ्नो बलियो उपस्थिति जनाउनका लागि उबरले स्थानीय राइड सेयरिङ कम्पनी ट्याक्सीमान्डोसँग रणनीतिक साझेदारी गरेको छ। यो सम्झौता अनुसार ट्याक्सीमान्डोले नेपालमा उबरको ब्याक अफिस पार्टनरका रूपमा काम गर्नेछ भने ट्याक्सीमान्डोमा आबद्ध चालकहरू स्वत उबरको नेटवर्कमा जोडिनेछन्। यसअघि ट्याक्सीमान्डोले अर्को अन्तर्राष्ट्रिय राइड सेयरिङ कम्पनी याङ्गोका लागि पनि यस्तै ब्याक अफिस सेवा प्रदान गरेको थियो।
लिखित सम्बन्धी नक्कली कागजात कसुरमा पक्राउ परेका वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंहलाई जिल्ला अदालत पर्सामा हाजिर गराई बयान लिन सुरु गरिएको छ। मंगलबार बिहान पर्साको ठोरीबाट पक्राउ परेका मेयर सिंहलाई प्रहरीले अदालतमा उपस्थित गराएको हो। पर्सा जिल्ला अदालतका न्यायाधीश गायत्री प्रसाद रेग्मीले इजलासमा सिंहको बयान लिने कार्य जारी रहेको छ। अदालतमा सदस्यदार प्रभाकर मल्लिकले बयान सकिएपछि थुन्सेक बहस सुरु हुने र अदालतको आदेश अनुसार कानुनी प्रक्रिया अगाडि बढ्ने बताउनुभयो। स्थानीय ल्याकत अलीको जाहेरीका आधारमा अदालतले जेठ 12 गते उहाँ विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। मेयर सिंहमाथि अरूकी छोरीलाई आफ्नो छोरी दावी गरी नक्कली कागजात खडा गरेर नागरिकता दिलाएको गम्भीर आरोप लागेको छ। थुन्सेक बहसपछि अदालतले आवश्यक आदेश जारी गर्नेछ। नेपाल मेडिसिटी अस्पतालले नेपालमा रहेका दक्षिण कोरियन समुदायसँग स्वास्थ्य सेवामा पहुँच र चिकित्सा सहायता बढाउन नयाँ साझेदारी सम्झौता गरेको छ। यस सहकारीको मुख्य उद्देश्य नेपालमा बसोबास गरिरहेका कोरियन प्रवासी नागरिकहरूलाई गुणस्तरीय र भरपर्दो स्वास्थ्य सेवाहरू सजिलै उपलब्ध गराउनु रहेको छ। यस सम्झौताले नेपाल र दक्षिण कोरिया बीचको आपसी सम्बन्धलाई स्वास्थ्य क्षेत्र मार्फत थप प्रगाढ बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छ। अस्पतालले कोरियन नागरिकहरूका लागि विशेष स्वास्थ्य प्याकेज, उपचारमा सहजता र आवश्यक मेडिकल सहयोग उपलब्ध गराउनेछ। नेपालमा विभिन्न पेसा, व्यवसाय तथा कूटनीतिक नियोगमा कार्यरत कोरियन प्रवासीहरूले अब मेडिसिटी अस्पतालबाट अन्तर्राष्ट्रिय स्तरको विशेषज्ञ स्वास्थ्य सेवा थप सुलभ र प्रभावकारी रूपमा प्राप्त गर्न सक्नेछन्। यो साझेदारीले स्वास्थ्य पर्यटन प्रवर्धनमा समेत टेवा पुग्नेछ। संघीय संसदको झण्डासहित विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्नुभएका प्रतिनिधि सभा सदस्य मिङमा ग्यापु शेर्पालाई विशेष सम्मान गरिएको छ।
मनमा जागृत र मैले सभामुख ज्यूलाई रिक्वेस्ट गरेँ, उहाँले सहर्ष स्वीकार्नुभयो र नेपालमा हरेक नेपालीले सगरमाथा हिमाल मात्रै नभएर यो हाम्रो अस्तित्व समक्ष गौरवसँग जोडिएको विषय छ।
मंगलबार सिंहदरबार स्थित कानून समितिको हलमा आयोजित एक विशेष कार्यक्रमका बीच कीर्तिमानी आरोही सांसद शेर्पालाई भव्य सम्मान गरिएको हो। सो अवसरमा सभामुख डोलप्रसाद दिपी अर्याल लगायत संसदका विशिष्ट व्यक्तिहरूले उहाँलाई खादा ओढाएर सम्मान पत्रसहित बधाई ज्ञापन गर्नुभएको थियो।
नेपालको सानो सगरमाथामा आरोहणको कुरा होस् अथवा क्लाइमेट चेन्जको कुरा होस् अथवा कुनै दुर्घटनाको कुरा होस्, यो संसारभरको एउटा समाचार बनेर सुन्न खालको सिचुएसन छ।
संसदको गरिमालाई उच्च राख्दै सगरमाथाको चुचुरोमा देश र संसदको पहिचान पुर्याएको भन्दै उहाँको साहसिक कार्यको उच्च प्रशंसा गरियो। कार्यक्रममा विभिन्न राजनीतिक दलका नेता, सांसद तथा संसद सचिवालयका कर्मचारीहरूको उपस्थिति रहेको थियो।
र भाग्यवश हामी जस्ता साधारण गाउँबाट आएको मान्छे पनि सगरमाथाले गर्दाखेरि देशमै रहने र ठुलै रोजगारी सिर्जना गर्ने।
शेर्पाले संसदको प्रतिनिधित्व गर्दै सगरमाथा आरोहण गरेर इतिहास रच्नु भएको भन्दै संसद परिवारले खुसी व्यक्त गरेको छ। नेपाल र चीन बीचको हवाई कनेक्टिभिटीलाई थप सुदृढ बनाउने उद्देश्यका साथ हिमालयन एयरलाइन्सले काठमाडौँ र सेन्जेन बीच नयाँ सिधा उडान सेवा सुरु गर्ने भएको छ। यो नयाँ हवाई मार्गको सुरुवात दुई देशबीचको सम्बन्धलाई थप बलियो बनाउने दिशामा एक महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुने विश्वास गरिएको छ। सिधा उडान नेपालले दुवै देशका यात्रु, व्यवसायी र पर्यटकका लागि यात्रा समय छुट्याउने र आवाजातलाई निकै सहज बनाउने छ। यस ऐतिहासिक सुरुवातले व्यापार, पर्यटन प्रवर्धन तथा सांस्कृतिक आदान प्रदानमा ठूलो टेवा पुर्याउने अपेक्षा लिएको छ। चीनको प्रमुख आर्थिक तथा प्रविधि केन्द्र मानिने सेन्जेन सहरसँग सिधा उडान जोडिएपछि नेपालको पर्यटन बजार र चिनिया लगानी भित्राउन नयाँ सम्भावनाका ढोकाहरू खुल्नेछन्। हिमालयन एयरलाइन्सको यस कदमलाई हवाई क्षेत्रमा निकै सकारात्मक रूपमा हेरिएको छ। नेपाल राष्ट्र बैंकले डिजिटल बैंकिङ प्रयोगकर्ताहरूका लागि एक कडा चेतावनी तथा स्मरण पत्र जारी गर्दै वित्तीय सुरक्षाप्रति सचेत गराएको छ। केन्द्रीय बैंकले सम्पूर्ण डिजिटल बैंकिङ प्रयोगकर्ताहरूलाई आफ्ना मोबाइल नम्बर, इमेल ठेगाना र व्यक्तिगत सम्पर्क विवरणहरू सम्बन्धित बैंक तथा वित्तीय संस्थाहरूमा अनिवार्य रूपमा अद्यावधिक राख्न आग्रह गरेको हो। पछिल्लो समय डिजिटल माध्यमबाट हुने वित्तीय कारोबारमा सुरक्षा जोखिम बढ्दै गएकाले सम्भावित धोखाधडी र साइबर अपराधबाट बच्न यो कदम चाल्न लागि हो। वितरणहरू अद्यावधिक नहुँदा खाताको सुरक्षा सम्बन्धी महत्त्वपूर्ण अलर्ट र वान टाइम पासवर्ड OTP गलत ठाउँमा पुग्ने जोखिम रहन्छ। राष्ट्र बैंकले आफ्ना ग्राहक पहिचान KYC विवरणहरू समयमै सच्याएर सुरक्षित डिजिटल बैंकिङ वातावरण निर्माणमा सहयोग गर्न र वित्तीय क्षतिबाट जोगिन आम उपभोक्तालाई विशेष अपिल गरेको छ। चितवनको भरतपुरमा बसेर गैरकानुनी रूपमा अभौतिक मुद्रा क्रिप्टो करेन्सीको सञ्चय, अवैध कारोबार तथा डिजिटल ठगी गरेको अभियोगमा 29 वर्षीय डाक्टर पप्पू कुमार यादवलाई प्रहरीले पक्राउ गरेको छ। धनुषाको अंशपुर घर भई भरतपुरको एक अस्पतालमा कार्यरत यादवको कोठाबाट 17 थान मोबाइल र 30,000 अमेरिकी डलर बरामद भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। अनुसन्धानका क्रममा उनले प्रतिबन्धित बाइनान्स र बाइबिट जस्ता एप्लिकेसन प्रयोग गरी अवैध नेटवर्क चलाउँदै आएको फेला परेको छ। डीएसपी चन्द्रभूषण यादवका अनुसार अभियुक्तले हालसम्म डिजिटल माध्यमबाट गरेको ठगीको वास्तविक परिणाम र अन्य स्रोतहरू खुल्ने क्रम जारी रहेको छ। सुर्खेत प्रहरीले वीरेन्द्रनगर 3 मा डेरा गरी बस्ने भारत उत्तर प्रदेशका त्रिपुरारी लाल र दिलीप कुमार सिंहलाई 7 ग्राम 950 मिलिग्राम ब्राउन सुगर सहित पक्राउ गरेको छ। वीरेन्द्रनगरको गण्डकी लाइनमा लागु औषध कारोबार गरिरहेको सूचनाका आधारमा खटिएको प्रहरी टोलीले उनीहरूको कोठा खानतलासी गरी नियन्त्रणमा लिएको हो। यसैगरी ललितपुरको कुपण्डोल स्थित एक घरबाट 2 थान ल्यापटप र नगद चोरी गरेको आरोपमा अमन परियार र नजर थापा पक्राउ परेका छन्। चोरीको सामान खरिद गर्ने रञ्जन कापरलाई पनि प्रहरीले बरामद HP र डेल कम्पनीका ल्यापटप सहित नियन्त्रणमा लिएको छ। समातिएका 5 जनामाथि थप अनुसन्धान भइरहेको छ।
जेनजी प्रदर्शनका क्रममा सप्तरीको राजविराज कारागारबाट भागेका बलात्कार मुद्दाका फरार प्रतिवादी 35 वर्षीय मोहम्मद अनबारुलाललाई प्रहरीले खड्क नगरपालिकाबाट पक्राउ गरेको छ। यता बुटवलको अमरपथ स्थित तिनाउ सुनचाँदी पसलबाट आइतबार राति करिब 2.5 करोड मूल्य बराबरको 80 तोला सुनका गहना चोरी भएको छ। पसलका सञ्चालक दीपक सेन्चुरी पोखरा गएको र सीसीटीभी क्यामेरा बिग्रिएको मौका छोपी चोरले 50वटा फरक फरक चाबी प्रयोग गरेर लकर खोलेको पाइएको छ। इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी निशान्त श्रीवास्तवले घटना शंकास्पद रहेको र डिजिटल सुरक्षा प्रणालीको अवस्थाबारे जानकार व्यक्तिको संलग्नता हुन सक्ने भन्दै अनुसन्धान तीव्र बनाएको बताएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार मंगलबार स्थानीय बजारमा सुन र चाँदी दुवैको मूल्यमा वृद्धि भएको छ। सोमबारको तुलनामा सुनको मूल्य प्रति तोला 400 रुपियाँले बढेर 3,11,300 रुपियाँ कायम भएको छ, जुन अघिल्लो दिन 3,10,900 रुपियाँ थियो। बजेटले भन्सार दर 10बाट 20% पुर्याएपछि आइतबार सुनको मूल्य एकै दिन 20,500 रुपियाँ बढेको थियो। यस्तै चाँदीको मूल्य पनि तोलामा 50 रुपियाँले बढेर प्रति तोला 5,405 रुपियाँ पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस 4,517 अमेरिकी डलरमा कारोबार भइरहेको महासंघले जनाएको छ। सर्वोत्तम पेन्ट्स लिमिटेडले आगामी जेठ 28 गतेदेखि सर्वसाधारणका लागि प्राथमिक सेयर आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आफ्नो जारी पुँजी 34 करोड रुपियाँको 25% अर्थात् अंकित मूल्य 100 रुपियाँका दरले कुल 8,50,000 कित्ता सेयर सर्वसाधारण समूहमा बिक्री गर्न लागेको हो। वैदेशिक रोजगारमा रहेका नेपाली सामूहिक लगानी कोष र कर्मचारीका लागि सुरक्षित गरेपछि बाँकी रहेको 7,05,500 कित्ता सेयर सर्वसाधारणका लागि छुट्याइएको छ। इच्छुक लगानीकर्ताहरूले न्यूनतम 10 देखि अधिकतम 5,000 कित्ताका लागि आगामी असार 2 गतेभित्र मेरो सेयर र सिआस्वा प्रणाली मार्फत आवेदन दिन सक्नेछन्। मंगलबार धितोपत्र बजार मापक नेप्से परिसूचक 22.21 अङ्कले बढेर 2777.58 बिन्दुमा बन्द भएको छ। अघिल्लो दिन 5 अर्ब 21 करोड रुपियाँको कारोबार भएकोमा यस दिन 346 धितोपत्रका 1 करोड 13 लाख भन्दा बढी कित्ता सेयर किनबेच हुँदा 5 अर्ब 26 करोड रुपियाँ बराबरको कारोबार भएको छ। आज 184 कम्पनीको सेयर मूल्य बढ्दा उत्पादन तथा प्रशोधन बाहेक बाँकी सबै समूहगत परिसूचकमा हरियाली छाएको छ, जसमा फाइनेन्स समूह 6.03% बढेको छ। कालिन्चोक हाइड्रोपावरको मूल्य सर्वाधिक 14.98% वृद्धि हुँदा आँसुखोला जलविद्युत कम्पनीको 46 करोड 76 लाख रुपियाँको सर्वाधिक कारोबार भएको छ भने नोबेल डिबेन्चरको मूल्य 4.59% घटेको छ। आजका लागि खेल समाचार। मलेसियाले एसियन गेम्स पुरुष क्रिकेट छनौटमा चीन विरुद्ध 9 विकेटको सहज जित दर्ता गरेसँगै नेपालको पनि एसियन गेम्समा स्थान पक्का भएको छ। सिंगापुर नेसनल क्रिकेट ग्राउन्डमा चीनले दिएको 85 रनको लक्ष्य मलेसियाले 7.5 ओभरमा 1 विकेट गुमाएर पूरा गर्यो। यसअघि नेपालसँग 221 रनले पराजित चीनको यो लगातार दोस्रो हार हो। मलेसियाका विजयी उनीले 4 विकेट लिएपछि टस हारेर ब्याटिङ गरेको चीनले 84 रन मात्र बनाएको थियो। यो नतिजापछि समूह एबाट समान 2 अङ्क जोडेका नेपाल र मलेसिया छनौट प्रतियोगिताको सेमिफाइनलमा पुग्दै एसियन गेम्सका लागि छानिएका हुन्। अब समूह विजेताको टुङ्गो लगाउन बिहिबार नेपाल र मलेसिया भिड्नेछन्। आजका लागि अन्तर्राष्ट्रिय प्रसङ्ग। लेबनानमा इजरायलको बढ्दो सैन्य आक्रमणको विरोधमा इरानले अमेरिकासँगको उच्चस्तरीय वार्ता र सन्देश आदान प्रदान स्थगित गरेको छ। समाचार संस्था तस्निमका अनुसार इरानी वार्ता टोलीले मध्यस्थकर्ता मार्फत हुने संवाद रोक्ने निर्णय गरेसँगै 3 महिनादेखिको युद्ध अन्त्य गर्ने प्रयास थप जटिल बनेको छ। इरानी संसदका सभामुख मोहम्मद बागेर गालिबाफले इजरायली अपराध जारी रहे इरान इजरायल विरुद्ध खडा हुने चेतावनी दिनुभएको छ। इरानी विदेश मन्त्रालयले लेबनानमा भएका आक्रमणका लागि अमेरिका प्रत्यक्ष जिम्मेवार रहेको बताएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्वीट गर्दै इजरायली प्रधानमन्त्री नेतन्याहु र हिजबुल्लाहसँग संवाद भएको र बेरुततर्फ थप सैनिक नपठाइने उल्लेख गर्नुभएको छ। आजका लागि अन्तिम प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लेबनानमा भइरहेको सैन्य गतिविधिलाई लिएर इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग कडा आक्रोश व्यक्त गर्नुभएको छ। सोमबार भएको टेलिफोन वार्तामा ट्रम्पले आक्रामक शब्दहरू प्रयोग गर्दै इरानसँगको शान्ति वार्ता बिग्रने खतरा बढेकोमा नेतन्याहुलाई हप्काउनु भएको हो। ट्रम्पले लेबनानको राजधानी बेरुतमा बमबारी गर्ने योजना तत्काल रोक्न आदेश दिँदै नरोके इजरायल एक्लिने चेतावनी समेत दिनुभयो। हिजबुल्लाहका कमान्डरलाई मार्न पुरै भवनहरू भत्काउने र सर्वसाधारण मारिने इजरायली शैलीप्रति ट्रम्पले कडा आपत्ति जनाउनु भएको छ। अमेरिकी दबावपछि इजरायलले हालका लागि बेरुतमा आक्रमण गर्ने योजना स्थगित गरेको एक अधिकारीले पुष्टि गरेका छन् भने नेतन्याहुको कार्यालयले दक्षिण लेबनानमा अपरेसन जारी रहने जनाएको छ।
नमस्कार सबैजनामा। आज सम्वत 2083 साल जेठ 19 गते नेपाल सरकार मन्त्री परिषद बैठकका मुख्य निर्णयहरू पढेर सुनाउँछु। सुरुमा युनाइटेड नेसन इन्भाइरोमेन्ट प्रोग्राम UNEP बाट ओजोन तहलाई हानि पुर्याउने पदार्थको व्यवस्थापन र न्यूनीकरण सम्बन्धी मोन्ट्रियल प्रोटोकलको कार्यान्वयन सम्बन्धी सम्झौता स्वीकृत गर्ने। दोस्रोमा गृह मन्त्रालयको छ।
सशस्त्र प्रहरी नायब निरीक्षक श्री अञ्जनी कुमार पोखरेललाई सशस्त्र प्रहरी बल नेपालको सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गर्ने। अर्को पनि गृह मन्त्रालयको छ। सम्वत 2082 साल भदौ 23 र 24 गतेको प्रदर्शनको क्रममा भएको घटनाको जाँचबुझ गर्न गठित आयोगले पेश गरेको प्रतिवेदनमा उल्लेखित सुरक्षा संयन्त्रको हकमा अध्ययन गरी सिफारिस गर्न गठित अध्ययन समितिको कार्यावधि 45 दिनले थप गर्ने। अर्को भूमि सम्बन्धी छ। भूमि समस्या समाधान समितिको अध्यक्ष पदमा श्री बलभद्र बास्तोला कास्की तथा सदस्य पदमा श्री अमिर प्रसाद नेउपाने काठमाडौँ र पद्मनीति सोती लमजुङ र डाक्टर रोना श्रेष्ठ काठमाडौँलाई नियुक्ति गर्ने।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।